यार के भयो आज हाम्रो घरमा?
कसले लग्यो नि कसम ल है।
Hey guys, welcome back to my YouTube channel. आज चाहिँ हामी चाहिँ आज गोठ उता के कोदो रोप्न जान लागेको। अनि दिदीको खाजाको लागि यो चाहिँ खोर्सानी टिप्दैछ दिदीले।
खानाको लागि
हाम्रो घरको फुल यस्तो छ। अहिले चाहिँ एउटा हाम्रो माइली दिदी चाहिँ अघि नै बिहानै गएको होइन, बस्तीलाई घाँस दिन अन्धा गर्न। अनि अब खाना पुऱ्याइदिनु पर्ने। हामीहरूले चाहिँ टक्कै यता
यो चाहिँ
एउटा बहिनीले चाहिँ भात पुऱ्याउनको लागि खाना खाँदैछ।
दिदीको लागि।
अनि अर्को दिदीले भात पस्काउँदै।
के हुन्छ
आज चाहिँ हामी दही चिउरा खाने हो। आज हामी के खाने?
दही चिउरा।
आज हामी दही चिउरा
ओइ के डोकोमा डोकोमा।
अब हामी चाहिँ माथि अब चिउरा किन्न जान्छौँ होला। अनि गोठमा दही लिएर जान्छौँ, दही लिन जान्छौँ। अनि त्यहाँबाट चाहिँ हामी उता काममा जान्छौँ कोदो रोप्न। अनि आज हाम्रो हिजोदेखि हामीले चाहिँ कोदो रोप्न सुरु गरेको। अनि हामी आज कोदो रोप्न जान्छौँ। म चाहिँ गोठाला बस्छु, दिदीहरू रोप्नुहुन्छ। यस्तै छ। छिटो छिटो खाने बहिनीले। बर्खा हो, हाम्रो घर एकदम फोहोर छ। हाम्रो अर्को नयाँ घरमा हामी सिफ्ट हुन लागेको छौँ। अहिले चाहिँ यो यस्तो अलिक नराम्रो नराम्रो टाइपको छ।
पुरानो पुर्ख्यौली घर क्या, पुर्खे।
यो गाउँको घर हो, त्यही भएर। अनि म चाहिँ अब यहाँ चाहिँ दिदीले रोप्नु भएको फुल। अनि यो चाहिँ हाम्रो टोयलेटहरू। अनि यो चाहिँ हाम्रो न्यु घर, नयाँ घर होइन। अनि यो चाहिँ हाम्रो पुर्ख्यौली घर, हाम्रो पुरानो घर। अनि यता नि छ हाम्रो घर मुनि गार्डन टक्क लगाएर होइन। यो मैले छरेको होइन, यो चाहिँ मैले छरेको त्यो ब्रोकाउली अस्ति 5 दिनमा यो त उम्रेको क्या, कति आँसु नि। कहिलेकाहीँ चाहिँ फेरि उम्रिँदै उम्रिँदैन।
हेर्नु त्यसै हेर्नु।
अनि यहाँ चाहिँ खोर्सानीको बोट, यहाँ फुलको बोट, यता नि खोर्सानीको बोट, यस्तै छ। आँप खाँदै दिदीले हुनुहुन्छ। अनि यो चाहिँ नीलकाँडा फुल हो क्या। अनि यो यहाँ नि छ फुल टक्कै। यहाँ गुलाबको फुल छ। यो फुल चाहिँ त्यही त। हाम्रो घरको यस्तो छ। अलिक बर्खा लाग्यो, एकदम घाँस पलाएको छ, अलिक फोहोर फोहोर टाइपको छ। अनि यता चाहिँ मामाहरूको मकैबारी। अनि अरे बाफ यार के भयो आज हाम्रो घरमा? हिजो अस्ति यतै हरायो, चाबीसँगै थियो क्या, यहीँ राखेको नि। अनि छोपेरै राखेको थिएँ, कसम यहीँ राखेको।
गाइस होइन, हाम्रो चाहिँ यहाँ एउटा साइकल थियो बहिनीको, अनि हराएछ। कसले लग्यो आज राति, कसले लग्यो नि? यहीँ थिएको थिएन चाहिँ छैन रहेछ।
त्यो प्लास्टिकको प्लास्टिकको
अनि कसले लग्यो? कसले लग्यो नि कसम ल है। टाढोको मान्छेले त लग्यो नि, को चाहिँ टाढोको मान्छेले थाहा छ नि? उही विद्यार्थीहरूले चोरेर लगे त होला नि, नभए गाउँकैले लग्यो भने चाहिँ होला, नभए त कहाँ लान्छ र। ऊ अर्को साइकल तल ढलिरहेछ।
बा आदिको चक्क घर भयो कि
दता जाउँ हेर्न, चक्क त गराउँछ होला। छ्या, कसले लग्यो के रिस उठ्ने यार।
फेरि कहिले लगेको? हिजो लगेको भए पो थाहा हुन्छ त त्यो चक्का गुराको नि। अस्ति नै कहिले लगेको होला?
अस्ति नै उता त्यहाँ थिएन ब्लग त, उता तिमी उता क्या
छैन है।
त्यो
क्या कसम यहाँ रहेछ, कसले लियो यता?
रहेछ।
हया।
हेर न चक्का कति।
केटी, कसले चक्का निकाल्यो लगेछ नि? एउटा चाहिँ लगेछ अगाडिको चाहिँ। कसम। को चाहिँ चोर यस्तो हो अनि?
अनि अझै नि क्या ल्याएको थिएन?
अँ।
उमाङ अनि क्या त्यो उमा त्यो बेच्दा गयो नि मानि मुलियास होला भने।
ल जाउँ, अब के गर्नु अब अनि? अब हामी पनि ढिलो हुन्छ होस्। अब चोरेर लग्यो, अब कसले लग्यो कसरी थाहा पाउनु अब त नि। The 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 बोक कान्छी। अब के गर्ने, यहीँ फालिराख्नु नि, झन् बोकेर हिँड न।
दो।
बोक।
बहिनी
चाहिँ दिदीलाई खाना पुऱ्याउँदै, तिमी जाऊ अब, भरे दिदीले रिसाउँछ, खाना ढिलो हुन्छ, छिटो कुद। दिदीले खाना लगिदिन्छ बहिनीले। बहिनीले साइकल भेट्टायो यहाँ। बहिनीले साइकल लाँदै हुनुहुन्छ।
कहाँ छ त्यो साइकल बुधोङ भन।
वे बुधोङ?
क्या उसले हाल्यो चक्का?
स्यामका।
साइकलको हालत खराब भइसक्यो।
देख न, म
यस्तो चाहिँ निकालेको त म छक्कै। बहिनी चाहिँ रुनु नाच्नु भइसकेको छ। हाम्रो घर चाहिँ यस्तै होइन, फोहोर छ, धेरै फोहोर।
सामान थाहा
ल खाना खा, हामी जाउँ अब खाना खाएर।
अनि यो अझै
यस्तो भएपछि त्यो हुन्छ के, खाना खानै मन लाग्दैन। अब काम गर्नुपर्छ, खानै पर्छ होइन। हाम्रो घर चाहिँ यस्तो छ।
खराब यार, कसम, बेङ्गल पैसा लगानी।
अब अलि म कमाउने भएपछि बनाइदिन्छु।
के बनाइदिन्छु मलाई?
अनि के गर्नु अनि? अस्ति नै बिग्रेको थियो, अनि बल्ल दिदीले बनाइदिनु भएको रहेछ। फेरि आज राति चोरेर हालत खराब गरिदिएछ। कस्तो खालको मान्छे हुन्छ कि गाउँमा, यस्तै हो क्या। कहिले अस्तिदेखि मान्छेहरूले आँखा लागिरहेको होला, कुन दिन चाहिँ चोरेरै लान्छु भनेर सोचिरहेको थियो होला। अनि हिजो त लगेछ, लगेर पनि त्यो माथिल्लो घरमा लगेर त्यो चक्का चाहिँ निकालेर लगेछ के। के हो के हो। छिटो खाना खाएर जाउँ। अब चाहिँ हामी खाना खान्छौँ है। हाम्रो दिदीले चाहिँ खाना थोरै खानुभयो, हामीले चाहिँ अलिक धेरै खायौँ। बहिनीले झन् कराईमै साइकल हराएको खुसियालीमा कराईमै भात बजाउँदै हुनुहुन्छ। दाइले यता खाँदै हुनुहुन्छ।
चाहिँ सबै घर सफा गरिसकेँ भित्र। अब सुँगुरलाई चारो, कुखुरालाई चारो दिएपछि हामी चाहिँ जान्छौँ। अब चाहिँ हामी मेलामा जान लागेको। अनि धन्दाहरू सकेछ, अब सामान लाउने अनि जाने। दिदी र बहिनी चाहिँ उयो साइकलको चक्का हराएको थियो, चोरेर लागेको थियो, अनि भेटाउँछ कि भनेर खोज्न गएको थियो, नभेटेर यहाँनिर थाकेर बसिराख्नु भएको छ बहिनी र दिदी चाहिँ। बहिनी चाहिँ टेन्सनमा, अनि एकजनाले चाहिँ उता लुगा धुँदै हुनुहुन्छ, हाम्रो हले दाजुले चाहिँ होइन, यहाँ लुगा धुँदै हुनुहुन्छ, लुगा धुँदै हुनुहुन्छ। दाइ चाहिँ आफै रिसाउँदै, आफ्नै लुगा आफै रिसाउँदै धुँदै हुनुहुन्छ। ल अब भारी लगाएर जाउँ। एउटा मात्र त डोको लाने होला होइन?
नामे गोती बस्ती।
हाम्रो गाउँको डोको चाहिँ यस्तो छ है, यस्तो। के के लाने नानी? अनि सुब्बलहरू। अब चाहिँ म सुब्बल बोक्छु है। हामी कतिजना छौँ? 4जना, 6जना। यहाँ हाम्रो छ बोटको है। यहाँ चाहिँ होइन दुईजना, दुईजना, यहाँ दुईटा। चम्चा यता 2, 3, 4, 5, 6। हाम्रो दराज चाहिँ यस्तो छ। अनि यति बोक्नुपर्छ होला भन्ने आसमा छु म चाहिँ होइन। पर्छ होला, प्लास्टिक पनि भरे पानी पर्छ।
कसरी सामको म पनि
भारी भइसक्यो। दही पनि उता गोठमै छ।
पुलिस वार्ने
अनि चिउरा किनेर लाने हो।
किनेर लाने पैसै त छैन। कमी सामान आउने थियो
मेरो चाहिँ टोपी है, आमा प्लम माथिबाट डिङमुजेबाट किनेर ल्याएको मैले होइन।
के हो फेरि चाल्दैछ 50 मैले।
अब चाहिँ हामी जान्छौँ। मैले गम्बुट लाउँछु, मेरो गम्बुट यस्तो छ। बिहान म परमा जान्छु, जाने गर्छु, त्यही भएर नधोएको अघि पनि
प्लास्टिकमा क्या
भइहाल्छ। हामी अब हिँडेको है गाइस होइन। हाम्रो दिदीको फुल टोइलेट। यो चाहिँ स्कुल है, यो स्कुल यता गाउँ।
माथिबाट जाने।
अनि यता चिउरा चाहिँ कहाँ किन्ने? हाम्रो गाउँ वडा।
पैसा दे, म जान्छु यता लिन। चिकन पनि खानुपर्छ। कति छ?
ए 500 रुपियाँ 100 रुपियाँमा त किनेर ल्याएँ, 400 त बोक्नुपर्छ नि, मेरो पैसै छैन त्यति। त्यो पनि अस्ति फटिलाललाई चलाउन दिएको बाजेलाई, दर्जनले दिएको नि।
तपाईँ बुझेन
यता चाहिँ हाम्रो सहरिया गाउँ है, दिमको लज एन्ड रेस्टुरेन्ट चाहिँ उता लग। यो चाहिँ दिमको लज एन्ड रेस्टुरेन्ट। दिदी चाहिँ चिउरा किन जानुभएको छ यता। यताबाट जान्छु होइन, यताबाट अलिक मान्छे छ कि यो रोडबाट जाँदा, यताबाट जाँदा चाहिँ मान्छे छैन होइन।
अङ्गुरेन
ए ल अङ्गुर यहाँ रहेछ के पिपीहरूको। पिपीले यहाँ घाँस रहेछ कि अस्ति भन्नुभएको थियो, मैले बिर्सेँ त्यहाँ। पिपी त्यहाँ मकै पो घाँस यो त्यही हो। कान्छी यो बोक त। बहिनीले अङ्गुर चोर्न जाँदै हुनुहुन्छ। कस्तो छ, अमिलो छ? यहाँ घाँस हामी चाहिँ बोक्न आँटेको छौँ। अब यता दिदी चिउरा किनेर आइसक्नु भयो। चुइगम मेरो पैसा
किन पैसा मान्छे
चुइगम ल्याउनु भएछ दिदीले यहाँ। चुइगम चुइगममा त मेरो पैसा लानु होला नि फेरि। यो नि बोक कान्छी त्यो गोजीमै। मेरो चाहिँ भारी बनिसकेको छ, जाँदैछौँ, ढिलो भइसक्यो। दिदीले
गाई पनि अगाएको छैन, जोत्नुपर्छ, जोतेर होइन। कति धेरै काम छ हाम्रो। अब गएपछि हाम्रो दिदीको बारीले उस्तो गुनै निस्किन, घाँस एकदमै गह्रौँ छ। दिदीको पालो पालैले बोकेको, दिदी दिदी बिच नै। हामी चाहिँ गोठ निस्कन आँटेको, अनि उता चाहिँ हाम्रो गोठ छ यता। अनि अब हामी गोठबाट पनि जानुपर्छ मेलामा चाहिँ उता अलिक जुगाहरू पाइन्छ अलिक धेरै। हाम्रो यहाँ यो गाउँभन्दा चाहिँ अलिक जाडो हुन्छ होइन, यो गाउँभन्दा चाहिँ अलिक जाडो हुन्छ, त्यो जानुपर्छ। अनि उता चाहिँ हाम्रो कोदो रोप्ने आज छ, आज चाहिँ घाम लागिरहेछ, कोदो पनि सुक्छ होला, आज त मर्छ होला भरे, तर राति पानी पर्छ होला है। अनि म चाहिँ आज बिहानभरि मेरो काम चाहिँ भैँसीलाई दुहुने अनि बाख्राको त्यो सुत्ने ठाउँ बनाएको थिएँ, भत्काइसक्यो अहिले त। अब तपाईँहरूलाई म पुगेपछि देखाउँछु। अनि मैले अस्ति यतापट्टि भैँसीको बस्ने ठाउँ र मान्छेको बस्ने ठाउँ गोठ बनाएको थिएँ, त्यो नि देखाउँछु म। यता दुधकोसी छ के यता दिदीहरू आउँदै हुनुहुन्छ। सो गाइस, म चाहिँ गोठ आइपुगेँ। अनि हाम्रो तिनवटा भैँसी छ, तिनवटा बोका, दुईवटा खसी एउटा बोका। अनि यो चाहिँ हाम्रो मान्छे बस्ने गोठ, अनि यहाँ बाख्राको गोठ होइन। यो चाहिँ अघि मैले बनाइदिएको बाख्राहरूको बस्ने। अनि यहाँ चाहिँ पाडो छ, अनि यो चाहिँ माउ, अनि एउटा यता पाडो। यस्तै छ हाम्रो गोठको हालत, खराब छ अलिक। यो चाहिँ मान्छे बस्ने ठाउँ, टक्क बस्नुपर्छ, अलिक शीतल छ यता। दिदीहरू पनि आइपुग्नु भयो होइन साथीहरू।
अनि दही चाहिँ नलाने? बहिनीले दही निकाल्दै होइसिन्छ, यहाँ दही बनाउँदैछन् है दिदीहरूले चाहिँ। हेरौँ है कसरी बनाउँदो रहेछ गाइज। चाहिँ हामी गोठबाट हिँडिसकेको, अहिले चाहिँ हामी आधा बाटो आइसकेका छौँ। अनि भारी चाहिँ बहिनीले बोकिरहेको छ इमान्दारीका साथ। अनि हामी यता अब पुग्नै आँटेका छौँ होइन, धेरै छैन, यहाँ पर नै हो। हामी चाहिँ आइपुगेको होइन। अनि दिदीले चाहिँ यहाँ पर जोती राख्नु भएको रहेछ, अब रिसाउनु। दाइले गोरु चाहिँ जोत्नु हुने। अनि यता कहाँ तल गएको?
त्यो
ए अँ दाइ आइपुग्नु भएन, लुगा धुँदै हुनुहुन्छ। अनि दुःख यस्तै छ, दाइहरू बाबाहरू नहुँदा चाहिँ हामी नै जोत्छौँ, मैले अनि बहिनीले जोत्छौँ क्या। आज चाहिँ रिसाइराख्नु भएको छ होला दिदी। यो चाहिँ हिजो हामीले रोपेको, म दिदी बहिनी।
3 जना भएर रोपेको। यस्तै छ हौ गाउँले जीवन, होइन? यस्तै हो गाउँतिर। दाइहरू नआउँदा हामी नै जोत्छौँ, प्रायः बहिनी र मैले जोत्छौँ। अनि हामी नआउँदा फेरि दिदीहरूले नै जोत्नुहुन्छ। बहिनीले जोत्छ अरे अब। यस्तै छ हजुर गाउँमा, जोत्नुपर्छ, काम गर्नुपर्छ, काम नगरी खाना कसले दिन्छ होइन? त्यही भएर बहिनीले जोत्नुहुन्छ, दाइ कहिले आउनुहुन्छ अनि भरे दाइले जोत्नुहुन्छ। यस्तै छ हजुर, के गर्नु गाउँघरमा। तिनजना दिदीबहिनीहरू भोकाएर एकदम सिरियसली चुइगम चपाई चपाई बसिराख्नु भएको छ होइन। हाम्रो मेलो अझ भर्खर यहाँ आइपुग्यो, अझ यति छ होइन। हामीलाई चाहिँ भोक लागिसकेको छ होइन कि छैन? भोक लागेको छैन? किनभने आज चाहिँ खाजा त छ, तर बहिनी गोठाला गएको छ अनि दाइ चाहिँ घाँस लिन जानुभएको छ। दाइहरू आउनु भएपछि हामी खाने। अब हाम्रो मेलो यति छैन, यति सकाएर हामी खाजा खाने हो।
खान लाग्छौँ है गाइस। दही चिउरा यहाँ खाँदैछन्। पानी परेर बिजोग छ कसैले। यता दाइ हुनुहुन्छ, दाइले चाहिँ बिउ उखाल्दै हुनुहुन्छ होइन। अनि यता कोही
हामी चाहिँ दिदी बहिनी चेली माइती, दिदी बहिनी चेली माइती। उहाँ चाहिँ दाइ, दिदी, म, साइली, कान्छी, अर्को साइली, यो चाहिँ फोङ्देलजीको, यो चाहिँ फोङ्देल।
चाहिँ सक्नु भएको छैन, अलि खाँदै हुनुहुन्छ। सकिसक्यो। सामानहरू पोको पार्दै हुनुहुन्छ कोही चाहिँ। हामी चाहिँ अब खाजा खान सकेर सामानहरू पोका पारिसकेका छौँ। अब चाहिँ हामी जान्छौँ।
हामी चाहिँ अहिले चाहिँ घर जाँदैछौँ। अनि दिदी चाहिँ यता सोतर बोकेर हिँड्नुभएको छ। अनि बहिनी दाइ चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अनि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट प्रतिक्रिया गर्न नभुल्नुहोला। अनि म चाहिँ आज यो भिडियो यही गर्न चाहन्छु होइन। Like, comment, share and subscribe गर्न नभुल्नुहोला। फेरि पनि भेटौँला नेक्स्ट भिडियोमा। Okay, bye bye guys.